नमस्ते, मेरो नाम सन्तोष कुमार चौधरी हो। मेरो बाल्यकाल धनुषाको गोदार सखुबनी वार्ड नम्बर 9 मा हो जन्मेको। म क्लास पढ्न गएको त्यहाँबाट 1 क्लासदेखि लिएर 5 क्लाससम्म टडिया स्कुल भन्ने ठाउँमा पढ्न गएको हो। अनि मेरो त्यतिखेर चाहिँ गाउँमा किराना दोकान थियो, मम्मीले गर्नुभएको किराना दोकान थियो। अनि बुवाले चाहिँ पल्लाको काम गर्नुहुन्थ्यो, भन्नाको अर्थ रकमहरू खरिद बिक्री गरेर बेच्नुहुन्थ्यो, इन्डिया लगेर बेच्नुहुन्थ्यो। अनि त्यो सन्दर्भमा मलाई चाहिँ साथीभाइहरूले चाहिँ अब जहिले पनि जाँदाखेरि त्यतिखेर 4 आना 1 रुपियाँ त म लिएर जान्थेँ, दोकानबाट पसलबाट लिएर जान्थेँ। अनि साथीहरू टिफिनमा भइसकेपछि अनि त्यतिखेर हामीसँग त्यो स्कुलमा चाहिँ प्लास्टिकको बोरा लिएर जानु पर्थ्यो हामीले, प्लास्टिकको बोरा होइन। अनि त्यहाँबाट त्यो लिएर गएर अनि ओछ्याएर हामी पढ्थ्यौँ। अनि त्यो प्लास्टिकको बोरामा चाहिँ अब टिफिन भइसकेपछि अनि साथीहरूले भन्थ्यो लु केही नास्ता खाउनु भन्दाखेरि अनि छेउमा झिली मुढी अनि कचरीहरू किनेर लिएर जान्थेँ। अनि किनेर लिएर गइसकेपछि खान्थ्यो। अनि फेरि साथीहरू आएर तिनै साथीहरूले गएर घरमा गएर सुनाइदिन्थ्यो, ल आज सन्तोषले चाहिँ यति पैसा खर्च गर्यो भनेर भन्थ्यो। अनि फेरि मम्मी बुवाले मलाई पिट्नुहुन्थ्यो। अनि त्यसो गरेर 1 क्लासदेखि लिएर 5 क्लाससम्म त्यहाँ पढेँ। त्यसपछि मैले 5देखि लिएर 8 क्लाससम्म जनता जयसवाल माध्यमिक विद्यालय स्कुल गोदारमा मैले पढेँ होइन। अनि त्यहाँबाट 8 क्लासबाट मैले फेरि त्यहाँबाट 9देखि 10सम्म चाहिँ तपाईँको जलेश्वरमा लचमु स्कुलमा मैले पढेँ। त्यो पढ्ने क्रममा म बचपनैदेखि बाल्यकालदेखि नै केही न केही काम गरौँ भन्ने मेरो उत्साहित थियो। अनि त्यतिखेर मैले के गरेँ भने म पढ्दै गर्थेँ। पढेपछि एक एसएलसी दिएँ, एसएलसी दिएपछि ब्याक भयो, ब्याक लाग्यो, ब्याक लागिसकेपछि अनि त्यहाँबाट म फर्केर आएँ गोदार भन्ने ठाउँमा। अनि एकजना साथीले के भन्यो भने त्यतिखेर यो भिडियोहरूको खुब चलन चल्ती थियो। अनि त्यहाँबाट मैले त्यो किराना दोकानमा गएर मम्मी बुवासँग अलिअलि थोरै अलिअलि थोरै थोरै गरेर पैसा निकाल्छ अनि भिसिआर र टिभी किनेँ। टिभी र भिसिआर किनेर एउटा साथीलाई चलाउनु दिएँ, लु चला नि त, कमाएको पैसा आधी त खाने आधी म खाने भनेर गऱ्यौँ। त्यसपछि त्यो हुँदै गइसकेपछि एउटा साथीले के भन्यो भने होइन यार एउटा ऊ खोलौँ के अरे फ्रेस हाउस खोलौँ भने। अनि कति पैसा लाग्छ भन्दाखेरि 5000 लाग्छ भने। अनि 5000 रुपियाँ फेरि त्यो भिडियोबाट कमाएको पैसा 5000 इन्भेस्ट गरेर फेरि त्यो चाहिँ त्यो फ्रेस हाउस खोल्यौँ। फ्रेस हाउस खोल्दाखेरि अनि त्यहाँबाट त्यसपछि त्यो चल्दै गयो, चल्दै गइसकेपछि अनि एउटा साथीले के भन्यो भने होइन कमलाबाट यसो गरौँ न त्यो ट्र्याक्टरमा ढुङ्गाहरू ल्याउँ, ढुङ्गाहरू ल्याएर जयनगर बेचौँ, त्यसबाट पनि बेनिफिट हुन्छ। अनि के गर्थ्यो भने त्यो ट्र्याक्टर ड्राइभरहरूसँग मिलेर दुई चार टिप दिनमा चाहिँ एक टिप लाग्ने ठाउँमा दुई टिप लगाउँथेँ। अनि त्यो गर्दाखेरि त्यो गर्ने क्रममा पनि जे होस् दुई चार पैसा कमाएँ। कमाइसकेपछि अब के गर्ने भन्दाखेरि यो पैसा चाहिँ कतै इन्भेस्ट गरेर केही काम गरौँ भनेर मेरो जिज्ञासा त्यहाँबाट रुचि भयो। अनि मैले केही न केही काम गरिरहन्थेँ। अनि त्यो भएपछि अनि त्यहाँ दुई चार पैसा कमाइसकेपछि अनि त्यहाँबाट त्यो पैसा अब कहाँ सही ठाउँमा इन्भेस्ट गर्ने भन्दाखेरि अनि मैले किराना दोकान गरेँ। अनि किराना दोकान गरिसकेपछि त्यहाँनिर अब म भनौँ न अब चिनी, चियापत्ती, साबुन, नुन, तेल बेच्ने मान्छे। अनि त्यो हुँदा हुँदा अनि मेरो बुवाले भन्नुभयो तँ बिहे गर भनेर भन्नुभयो। बिहे गरेँ मैले, यहीँ विराटनगरमा बिहे गरेँ। मेरो वाइफ श्रीमती यहीँ विराटनगरको हो। अनि बिहे गरिसकेपछि अनि त्यहाँबाट मलाई एकाएक मनमा भयो होइन अब केही त गर्नुपर्छ भनेर। अनि त्यो किराना दोकान मैले त्यत्तिकै छोडेर विराटनगरमा आएँ। विराटनगरमा आउँदाखेरि मसँग 2,63,640 रुपियाँ थियो विराटनगरको बिजनेस सुरु गर्दाखेरि। र त्यो सुरु गर्नुभन्दा अगाडि पनि फेरि त्यहाँ के भएको थियो भने मेरो माइलो सालाले के भन्नुभयो, के भनेको थियो भने कम्प्युटरको साइबर क्याफे खोलौँ भनेर। अब जो कि मलाई त्यो कम्प्युटरको माउस समात्न आउँदैन, थाहा छैन होइन। अब त्यो साइबर क्याफे खोल्दाखेरि मैले एभन चाहिँ काठ अनि त्यसपछि प्लाईहरू किनेर अनि उ लिइसकेँ मैले के अरे रुम लिएर त्यसलाई मजाले अब फर्निचरहरू बनाउनु पर्ने भन्ने क्रममा जाँदाखेरि अनि यो भित्ताको वालमा चाहिँ काँटी ठोकेर त्यो प्वाल परेको थियो। अनि म ती एउटा छिमेकीमा गएर सिमेन्ट किन्न गएँ आधी किलो, त्यहाँनिर यसो हेरेको धेरै भिडभाड देखेँ। अनि मलाई अचानक मनमा आयो होइन मलाई यार कम्प्युटर चलाउनु आउँदैन, म साइबर क्याफे कसरी खोल्नु, म उता किराना दोकान गरेको मान्छे हार्डवेयर कसरी गर्न सक्छु, एउटा चुनौती जस्तो भयो। त्यो पनि मैले आँट गरेँ। आँट गरिसकेपछि त्यतिखेर मैले सिमेन्ट झारेँ, डन्डी झारेँ, अनि त्यहाँबाट इलेक्ट्रिसिटी अलिकति थोरैतिर सामान झारेँ, त्यहाँबाट काम गर्न मैले सुरु गरेँ। सुरु गर्दै जाने क्रममा मलाई जे होस् त्यतिखेर धेरै सहयोग पाएँ। मैले गोल्छा अर्गनाइजको कन्हैयालाल सिरवार भन्ने हुनुहुन्छ, उहाँले एउटा ठुलो उपदेश के दिनुभएको छ भने श्मशान घाटमा मुर्दा, पसलमा कस्टमर कतिखेर आउँछ थाहा हुँदैन। भन्नाको अर्थ बनिया व्यापारी मान्छे जहिले पनि गद्दीमा कुरेर बसिरहनुपर्छ। त्यो भएपछि त्यो व्यापारी जहिले पनि जीवनमा सक्सेस हुन्छ भनेर उहाँले भन्नुहुन्थ्यो। र उहाँले अर्को कुरो के उपदेश दिनुहुन्थ्यो भने तँ नगदीमा बेचिस् भने तेरो पोकेट गरम हुन्छ, उधारो बेचिस् भने त्यो पैसा लेजरमा मात्रै देखिन्छ फाइदा र घाटा भनेर।
त्यो उपदेश दिनुभएको थियो। अनि त्यो गर्दै जाने क्रममा फेरि अनि पछिबाट मलाई एउटा चाहिँ राम्रो अपर्च्युनिटी पाएँ। त्यतिखेर भारतमा चुनाव भइरहेको बेलामा, बिहारमा चुनाव भइरहेको बेलामा तेज सिमेन्ट भनेर जुन अहिले मेरो जुन सिमेन्ट फ्याक्ट्री मेरो म आफै छु अहिले, त्यसको मैले सुरुमा डिलर लिएँ। त्यो डिलर लिँदाखेरि त्यतिखेर इन्डियाको सिमेन्ट धेरै, अब अहिले त 90% नेपाली सिमेन्ट आफैमा आत्मनिर्भर भइसक्यो, त्यतिखेर चाहिँ 90% इन्डियन सिमेन्टमा हामी आत्मनिर्भर थियौँ। अनि त्यतिखेरको सन्दर्भमा मलाई चाहिँ त्यो एउटा चुनौती के, त्यो एउटा अपर्च्युनिटी के पाएँ भने त्यो सिमेन्ट मैले नयाँ लन्च गर्दाखेरि चाहिँ सिमेन्टको क्राइसिस हुन्थ्यो। अनि मैले जुन बजारबाट आम पब्लिकबाट जस्तो अब कसैलाई 50 बोरा चाहिएको छ भने उसले 50 बोराको मलाई पेमेन्ट दिन्थ्यो, उसलाई म 10 बोरा पठाउँथ्यो, त्यो 40 बोराको एडभान्स पेमेन्ट मसँग हुन्थ्यो। र त्यो पेमेन्ट मैले सिमेन्ट फ्याक्ट्रीलाई पठाउँदाखेरि उहाँले मलाई एक गाडीको ठाउँमा 3 गाडी पठाउनुहुन्थ्यो। भनेपछि त्यो एउटा मार्केटको सेक्टरमा म जम्दै गएँ। त्यो भइसकेपछि अब केही दिनपछि अनि त्यहाँबाट एउटा म समथिङ कुनै पनि एउटा अब बिजनेस गर्ने ठाउँमा एउटा कम्पनीले एउटा पसललाई दिइसकेपछि अर्को पसललाई दिन मान्दैन, त्यो एरिया कभर गरेको हुन्छ। अहिले त्यो पनि सिस्टम छ। अनि एक ठाउँ जाँदाखेरि मैले ट्याङ्की मागेँ, पानी ट्याङ्की राख्ने ट्याङ्की कोही समथिङसँग। उहाँले के भन्नुभयो भने फलाना पसल मैले दिइसकेको छु, म दिन मिल्दैन भन्यो। अनि एकाएक त्यतिखेर म जनकपुर गइरहेको थिएँ, जानकी माताको दर्शन गर्न गइरहेको थिएँ सिमेन्ट फ्याक्ट्रीबाट, जनकपुरको सिमेन्ट फ्याक्ट्रीबाट, हाम्रो ढल्केबरमा भएको सिमेन्ट फ्याक्ट्रीबाट। अनि त्यहाँ एकाएक मलाई मनमा उत्साह भनेको होइन म ट्याङ्की फ्याक्ट्री खोल्छु। हेर्नुहोस् है, न मलाई फ्याक्ट्रीको नलेज छ, डाई कहाँबाट आउँछ, र मेटेरियल कहाँबाट आउँछ, मजदुर कसरी राख्ने, फ्याक्ट्री कसरी लगाउने केही थाहा छैन। आँट गरेँ, आँट गर्दै गइसकेपछि मैले फ्याक्ट्री सुरु गरेँ। फ्याक्ट्री सुरु गरेको 2 वर्षभित्र म फेरि तिनै जुन सिमेन्टको डिलर थियो म तिनै सिमेन्टको आज म अनर छु, होइन। त्यसरी मैले बिजनेसमा आफ्नो जीवनमा धेरै उतार चढावहरू गर्दै आज मसँग 4-5वटा, 3टा इन्डस्ट्री छ, 2टा ट्रेडिङ छ, एउटा सप्लायर छ। यो तरिकाले म आज आफ्नो यो ठाउँमा गएर स्ट्रगल गर्न सक्सेस भएको छु। र अबको सिनारी भनेको बिजनेसको सिनारी कस्तो छ भने अहिलेको तात्पर्यमा पर्याप्त मात्रामा ब्याङ्कमा पैसा छैन है। दोस्रो कुरो तपाईँको ब्याङ्क इन्ट्रेस्ट रेट धेरै बढेको छ। वास्तविकता हो भने हामी जस्तो युवा उद्यमीले चाहिँ प्रत्येक 2 वर्षमा एउटा फ्याक्ट्री लगाउने योजना हो मेरो, तर अहिले पर्याप्त मात्रामा ब्याङ्कसँग पैसा नभएको। दोस्रो कुरो अहिले जुन किसिमको सिनारी ब्याङ्कको इन्ट्रेस्ट रेट बढेको छ त्यो सिनारी भयो र अहिले बजार पनि भद्रगोल छ। अहिले त्यो जुन सोचेको बिजनेस त्यो किसिमको बिजनेस छैन। त्यसले गर्दाखेरि चाहिँ अलिकति हामी अहिले यो 1-2 वर्ष चाहिँ मलाई जहाँसम्म लाग्छ यो नयाँ विधान, प्रान्तीय सरकारको विधानहरूमा हामी घुलमिल गर्न, सेटलमेन्ट अलिकति त्यसमा चाहिँ हामी चाहिँ समावेशी भएर उद्योगीको चाहिँ कुरोहरू धेरै कुरोहरू राज्यले सुन्नुपर्ने छ, त्यो कुरोहरू सुनिरहेको छैन, होइन। त्यो कुरोहरूमा हामी लागिरहेको छौँ। एफएनसिसिआई अन्तर्गतबाट पनि हाम्रो डेलिगेसनहरू गइरहेको छ, इन्ट्रेस्ट रेट घटोस्, उद्योगिक व्यवसायलाई पहिलो प्राथमिकता दियोस् भन्ने राज्यलाई हामीले गुहारिरहेको छौँ। अबको सिनारीमा युवाहरू अगाडि बढ्नको लागि राज्यले कृषक खेतीहरू ल्याएको छ, कृषक अनुदानहरू ल्याएको छ, त्यसमा चाहिँ उहाँहरू चाहिँ इन्भल्भ हुनुपर्छ। धन्यवाद।